यसको शब्दार्थ, अनुवाद र तात्पर्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। अनुवाद यस प्रकार रहेको छ। यस्ता संसारी व्यक्तिहरूलाई सूर्यको दक्षिणी मार्गबाट पितृलोक त जान दिइन्छ, तर तिनीहरू पुनः यसै लोकमा फर्किएर आआफ्ना परिवारमा जन्मन्छन् र जन्मेदेखि मरणोपरान्त त्यही सकाम कर्ममा संलग्न रहन्छन्। तात्पर्य, भगवद्गीता 9.21 मा यस्ता व्यक्तिहरू स्वर्गलोक जान्छन् भनिएको छ। जब तिनीहरूको जीवनभरको कर्म क्षीण हुन्छ, तिनीहरू यसै लोकमा फर्किन्छन् र यस प्रकार तलमाथि गरिरहन्छन्। जो स्वर्गलोक पुगेका छन् तिनीहरू त्यही परिवारमा फर्किन्छन् जसप्रति तिनीहरू अत्याधिक आसक्त हुन्छन्। तिनीहरू पुनः जन्मन्छन् र फेरि जीवनको अन्तसम्म सकाम कर्म चलिरहन्छ। जन्मदेखि मृत्युसम्म विविध अनुष्ठानहरूको विधान छ र तिनीहरू यस्ता क्रियाकलापहरूप्रति अत्यन्त आसक्त हुन्छन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। त पुनः यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यस विशेष एकादशी तिथिको पावन अवसरमा। र मनुष्य जीवनको सर्वोत्तम लाभ सत्सङ्ग हामीहरूलाई श्रीमद् भागवतको माध्यमबाट प्रत्येक दिन सुलभ भइराखेको छ। यो श्रील प्रभुपादजीको सम्पूर्ण संसारप्रति र हामीहरूलाई विशेष यो अनुग्रह हो। यहाँ आजको विषयमा चर्चा के छ भन्दा पितृलोकको बारेमा बताइएको छ। दक्षिण मार्गबाट जो संसारमा सकाम कर्ममा रत भएका व्यक्तिहरू हुन्छन्, जसले फलको इच्छा राखेर संसारमा काम गर्छन्, त्यस्ता व्यक्तिहरू दक्षिण मार्गबाट, जसलाई भगवद्गीतामा धूमो रात्रिस तथा कृष्ण षण्मासा दक्षिणायनम भनेर जसलाई धूम मार्ग भनिएको छ, त्यस्तो मार्गबाट व्यक्तिहरू पितृलोकमा जान्छन्। अनि पितृलोकमा गएर के हुन्छ भन्दा फेरि तिनीहरू पितृलोकबाट यो संसारमा फर्किन्छन् उनीहरू। त दुवै प्रकारको मार्गको चर्चा गरिएको छ। एउटा उत्तरायणको मार्ग जसलाई शुक्ल गति भनिएको छ र अर्को छ धूम गति, दक्षिणायनको मार्ग। यो मार्गबाट यिनीहरू पितृलोकमा जान्छन्। त पितृलोकहरूको बारेमा हाम्रो शास्त्रहरूमा वर्णन गरिएको छ र बृहदारण्यक उपनिषदमा एउटा प्रसङ्ग आउँछ, त्यहाँ भनिएको छ कर्मणा पितृलोकम तु उपासना देवलोकः। कर्मद्वारा पितृलोकको प्राप्ति हुन्छ भने उपासनाद्वारा देवलोकको। यहाँ उपासनाबाट भन्नुको अर्थ हुन्छ कुनै पनि यज्ञ अनुष्ठानहरू जुन देवताहरूको लागि गरिन्छ, त कर्मद्वारा पितृलोकको प्राप्ति हुन्छ। यो पितृलोक कस्तो छ त? प्रायःजसो हामीहरूलाई लाग्छ पितृलोक भनेको पितृलोक एउटै हो, सबै पितृहरू एकै ठाउँमा गएर बस्ने ठाउँ पितृलोक हो। तर वास्तवमा त्यस्तो होइन। पितृलोकको बारेमा शास्त्रहरूमा विस्तृत वर्णन छ। विशेष गरेर पितृलोकहरूलाई तीन भागमा वर्गीकरण गरिएको छ। एउटा पितृलोकलाई सोमविथि पितृलोक भनिन्छ, सोमविथि पितृलोक, अरू यो सर्वोच्च कोटिको सर्वोच्च कक्षाको पितृलोक हो। दोस्रो पितृलोकलाई बर्हिषत पितृलोक भनिन्छ, यो दोस्रो कक्षाको हो, सेकेन्ड क्लास।
र अर्को पितृलोक छ जसलाई भनिन्छ अग्निस्वात्त पितृलोक। यो थर्ड क्लास, एकदम तेस्रो स्तरको। त कस्ता व्यक्तिहरू कुन कुन पितृलोकमा जान्छन् त, यसको बारेमा पनि चर्चा गरिएको छ। जुन व्यक्तिले जीवनमा स्रोत विधिबाट सोमयाग गर्छन्, सोमयाग बुझ्नुहुन्छ नि, जसमा सोमरसको आहुति गरिन्छ त्यसैलाई सोमयज्ञ भनिन्छ। सोमयाग गर्दछन् आफ्नो न्यायपूर्वक आर्जन गरिएको धनद्वारा, त्यस्ता व्यक्तिहरूलाई सर्वोच्चम पितृलोकमा स्थान दिइन्छ। सोमविथि पितृ कहलाउँछन् त्यस्ता व्यक्तिहरू, सोमयज्ञ गर्ने जसले सोमरस आहुति गर्छन्। यहाँ प्रसङ्गवश एउटा कुरा भनिहालौँ, आजकल प्रायःजसो व्यक्तिहरूलाई यो लाग्छ कि सोमरस भनेको एउटा मदिराजन्य पदार्थ हो। मदिरा, देवताहरूले पिउने मदिराको नाम सोमरस हो। एकजना महानुभावले भन्दै हुनुहुन्थ्यो, देवताहरूले पिउने बियर हो रे त्यो सोमरस भनेको। त यस्ता अनर्गल प्रलापहरू गर्नु हुँदैन, वास्तवमा यो गम्भीर अपराध हो। सोमरस भनेको कुनै बियर होइन, कुनै मादक पदार्थ होइन। सोम नाम गरेको एउटा लता हुन्छ जुन अत्यन्त दुर्गम ग्रामीण इलाकामा विशेष नक्षत्रहरूको संयोगमा उत्पन्न हुन्छ। एउटा सोम नाम गरेको लता हुन्छ र जुन मन्त्रवेत्ता व्यक्तिहरू हुन्छन्, वेदवेत्ता व्यक्तिहरूले मात्रै त्यसको पहिचान गर्न सक्छन् र यज्ञ गर्दा उनीहरू गएर त्यो सोम लतालाई लिएर आउँछन्, त्यसबाट एउटा विशेष रस निर्माण गरिन्छ, त्यसैलाई सोमरस भनिन्छ। र यो अत्यन्त परम पवित्र सोमरस, यो कुनै मादक पदार्थ होइन। त्यसको अधिकार केवल देवताहरूलाई मात्रै हुन्छ र देवताहरूलाई सोमरस अर्पण गरेपछि देवताहरूको प्रसादको रूपमा व्यक्तिले थोरै सोमरसको पान गर्ने अधिकार हुन्छ। र जसले यस्तो उत्कृष्ट सोमयज्ञ गर्छ त्यसलाई सोमविथि नामक पितृ भएर बस्ने गौरव प्राप्त हुन्छ। र अर्को कक्षा हुन्छ जो व्यक्तिहरूले सोमरसको आहुति गरेर यज्ञ त गर्न सक्दैनन्, तर साधारण द्रव्यहरूद्वारा, जौतिलद्वारा, घिउद्वारा, पुरी, हलुवा इत्यादिद्वारा आहुति गर्छन्, जुन हामीले नरसिंह यज्ञ इत्यादिमा गरिरहेको छौँ। त यस्ता व्यक्तिहरू जसले यज्ञ गर्छन् त्यस्ता व्यक्तिहरूलाई बर्हिषत पितृ भनेर भनिन्छ। उनीहरूलाई बर्हिषत पितृलोकमा स्थान प्राप्त हुन्छ। यो पनि एकदम सर्वोच्च कक्षाकै हो, तर अलिकति न्यून स्तरको, सोमविथि पितृलोकभन्दा अलिकति न्यून स्तरको हो। र अर्का व्यक्तिहरू हुन्छन् जसले जीवनमा कुनै यज्ञ गर्दैनन्, अग्निमा आहुति पनि दिँदैनन्। त्यस्ता व्यक्तिहरूले मरणोपरान्त मरिसकेपछि केवल आफ्नो शरीरको आहुति अग्निमा गर्छन् दाह संस्कारद्वारा। त्यस्ता व्यक्तिहरूलाई अग्निस्वात्त पितृलोकमा पठाइन्छ र यिनीहरूलाई थर्ड क्लासको पितृ भनिन्छ, अन्तिम स्तरको पितृ। र हाम्रो जीवनमा कहिलेकाहीँ हुन्छ नि, पितृदोष लाग्यो, पितृहरू रिसाएका छन्, यो छ त्यो छ, तर्पण गरिदिनुहोस् भन्ने। प्रायःजसो पितृहरूको दोष लाग्ने यही अग्निस्वात पितृहरूको दोष लाग्ने हो। उनीहरूको आशा अत्यन्त प्रबल हुन्छ यो हाम्रो उनीहरूका आफ्नो वंशजहरूप्रति। त्यस्ता व्यक्ति। अनि अर्को कक्षाका व्यक्तिहरू हुन्छन् जसले जीवनमा केही आहुति त गर्दै गर्दैनन् र मरिसकेपछि पनि अग्निमा आफ्नो यो शरीरको पनि आहुति गर्दैनन्। जस्तो हुन्छ नि, कतिपय धर्म परम्परामा व्यक्तिहरूको शरीरलाई जलाउने पद्धति छैन, उनीहरूलाई कब्रिस्तानमा लगेर दफनाइन्छ होइन, चिहानमा लगेर दफनाइन्छ। त त्यस्ता व्यक्तिहरू त तिनीहरूको गति पितृलोकमा हुँदैन, त्यस्ता व्यक्तिहरू पितृ बन्दैनन्, त्यस्ता व्यक्तिहरू प्रेत बनेर भड्किन्छन् संसारमा। त यो एउटा दुर्भाग्यको कुरा हो। अन्तिममा कमसेकम शरीरको आहुति गरिदिनु पर्ने, तर यो कलियुगको मायाको प्रभाव यस्तो छ, त्यही आहुति पनि गर्ने उनीहरूलाई सौभाग्य मिल्दैन र उनीहरू प्रेत बनेर भड्किन्छन्। र यति धेरै प्रेतहरूको सङ्ख्या छ अहिले यो संसारमा। हजुरहरूलाई थाहा छ प्रेतहरूको सङ्ख्या कति छ? सुन्न चाहनुहुन्छ कति छ प्रेतहरूको सङ्ख्या? एउटा सत्य घटना भन्छु म हजुरहरूलाई। एकजना साधु हुनुहुन्थ्यो, उहाँ गृहस्थ हुनुहुन्थ्यो। वास्तवमा गृहस्थ भएर पनि अत्यन्त उच्च कोटिको साधना गर्नुहुन्थ्यो। उहाँले हरेकृष्ण महामन्त्रको जप गर्नुहुन्थ्यो र बिहान 32 माला जप गर्नुहुन्थ्यो, दिनभरि भगवानको सेवा प्रचार कार्यमा लाग्नुहुन्थ्यो। पुस्तकहरू लेखन गर्ने, ठाउँ ठाउँमा व्यक्तिहरूलाई पुस्तकहरू पठाइदिने, वितरण गर्ने, लेखहरू प्रकाशित गर्ने, यस्तो सेवा गर्नुहुन्थ्यो दिनभरि। अनि बेलुकाको समय जब हुन्थ्यो, आफ्नो कामबाट निवृत्त भइसकेपछि समुद्रको किनारमा जानुहुन्थ्यो। भारतमा समुद्र छ नि, चेन्नई इत्यादि ठाउँहरूमा, त्यहाँ जानुहुन्थ्यो। अनि कोही मान्छेहरू राति त हुँदैनन् समुद्र किनारमा त्यो समयमा, अब अहिले त झन् राति बढी भिडभाड हुन्छ। यो घटना लगभग 50 वर्ष पुरानो घटना हो। त्यहाँ जानुहुन्थ्यो अनि गर्मीको समय थियो, चिसो बालुवामा बसेर मजाले बाँकी 32 माला त्यहाँ बसेर एक आसनमा बसेर उहाँले जप गर्नुहुन्थ्यो। यस्तो उहाँको साधना दिनचर्या थियो। र एक दिन उहाँले देख्नुहुन्छ के देख्नुहुन्छ भन्दा जप गर्दै बसिराख्नु भएको थियो। एउटा फारसी कपडा लगाएको व्यक्ति, जुन दुवै कतारमा लगाउँछ नि व्यक्तिहरूले, सेतो अनि माथि यस्तो यहाँ बाँधेको, जुन हजुरहरूले बुझ्नुभयो नि दुबईमा लगाउने कपडा, त्यस्तो कपडा लगाएको व्यक्ति पछाडि बेन्चमा आएर, पछाडि एउटा बेन्च थियो, बेन्चमा आएर बस्ने गर्थ्यो उहाँले नाम जप गर्ने समयमा। अनि जब उहाँले माला सक्नुहुन्थ्यो त्यो व्यक्ति पनि उठेर जान्थ्यो। यही क्रम दिनदिनै चलिराखेको थियो। एक दिन उहाँले विचार गर्नुभयो, यो व्यक्ति को हो, यो व्यक्तिसँग कुरा गर्नुपर्छ, कस्तो एउटा मतलब नामप्रति एउटा महिमा भएको व्यक्ति रहेछ बुझेको, यससँग कुरा गर्नुपर्छ भनेर उहाँ नजिक जानुभयो। नजिक गएर सोध्नुभयो, महोदय हजुर को हुनुहुन्छ कृपया बताउनुहोस्, मैले देख्छु कि हरेक दिन म नाम जप गर्ने समयमा हजुर यहाँ आउनुहुन्छ, नाम सकेपछि हजुर जानुहुन्छ, को हुनुहुन्छ कृपया बताउनुहोस् भन्दा त्यो व्यक्तिले भन्छ, त्यस्तो खासै केही होइन, म एउटा प्रेत हुँ, भूत हुँ भन्छ उसले। अब त्यो रातिको समयमा कोही व्यक्तिले म भूत हुँ भन्दा अलिकति व्यक्ति त झस्किन्छ, केही होइन म एउटा भूत हुँ, प्रेत हुँ, भड्केको आत्मा हुँ भन्छ, उहाँ झस्किनुहुन्छ। अनि त्यो प्रेतले भन्छ, होइन होइन हजुर डराउनु पर्दैन, म कुनै त्यस्तो हानि गर्न आएको होइन, म यत्तिकै भड्केको थिएँ समुद्री किनारमा, हजुर नाम जपक भक्त यहाँ आउनुभयो, त्यसैले हजुरको नाम सुनेर ममा पावनता आइराखेको छ, कमसेकम म बोल्न सक्ने भएको छु, त हजुरको मुखबाट निस्किएको भगवान्को नाम सुन्नलाई म आएको हुँ भनेर उसले भन्छ। त्यसपछि उहाँलाई अलिकति साहस आउँछ। उहाँले सोध्नुहुन्छ कसरी प्रेत बन्नुभयो? उनले घटना बताउँछन् कि म खास त मेरो घर उता दुबईतिर हो, व्यापारको क्रममा म यता आएको थिएँ र एउटा सडक दुर्घटनामा मेरो मृत्यु भयो। अनि हाम्रो धर्म परम्परामा हामीहरूको शरीरलाई अग्निदाह गरिँदैन, त्यो कारणले गर्दा म यसरी प्रेत बनेर भड्केको छु भनेर भन्यो उनले। अनि उनले के पनि भन्छन् भन्दा, मैले मृत्यु पश्चात थाहा पाएँ कि हजुरहरूको जुन वैदिक सनातन हिन्दू धर्म छ नि, यो नै सर्वोत्कृष्ट धर्म हो वास्तवमा। केही नभए पनि अन्तिममा व्यक्तिलाई दाह संस्कार त गरिन्छ, तर हाम्रो हेर्नुहोस् त जीवनभरि जे गरे पनि लासमा लगेर कब्रिस्तानमा लगेर फालिन्छ हामीलाई, त्यसैले हाम्रो उद्धार हुँदैन, हामी सबैजना प्रेत बनेर घुम्नुपर्ने हुन्छ भनेर उनले भन्छन्। अनि उहाँले सोध्नुहुन्छ, हजुर बताउन सक्नुहुन्छ प्रेतहरू कति छन् यो संसारमा भनेर उहाँले सोध्नुहुन्छ, कति सङ्ख्यामा छन् प्रेतहरू? यो सुनेपछि त्यो प्रेतले भन्छन्, यो पृथ्वीमा जति मानिसहरूको जनसङ्ख्या छ नि, त्यसको 3 गुणा प्रेतहरूको सङ्ख्या छ, त्यसको 3 गुणा हामीहरू छौँ, हामीहरूको जनसङ्ख्या छ भन्छन्। भनेको अहिले कति जनसङ्ख्या छ पृथ्वीमा? 7 अरब लगभग, 7-8 अरब। अब 7 अरब मान्यो भने 7 तिया 21 अरब प्रेतहरूको सङ्ख्या छ। त्यसैले सावधान भएर हिँड्नु होला। भक्तहरूलाई त त्यस्तो केही प्रभाव हुँदैन। त्यसैले 3 गुणा बढी पृथ्वीको जनसङ्ख्याभन्दा 3 गुणा बढी प्रेतहरूको सङ्ख्या छ यो संसारमा। किनकि जति कलियुग बढ्दैछ त्यति मानिसहरू पितृकर्म, पिण्डदान इत्यादि दाह संस्कार कर्महरूबाट विरत भइरहेका छन्। अब अहिले त एकजना नेपालकै एकजना ठुलो मान्ने व्यक्तिले, योगी नाम लगाएका व्यक्तिले के भने, मरेपछि त्यो जलाएर खरानी बनाउनु भन्दा कुनै एउटा ठुलो मेडिकल कलेजमा त्यो बडीलाई, त्यो शरीरलाई दान दिनु उचित। त्यहाँ उनीहरूले एक्सपेरिमेन्ट गर्छ, चिरफार गर्छ, त्यो ठुलो पुण्यको काम हो नि भनेर भन्यो उनले। अब उनका सबै फलोवर्सहरूले के गर्न लागे, आफ्ना आफन्तीहरू पिता माताको मृत्यु भएपछि त्यो शरीरलाई नजलाइकन लगेर मेडिकल कलेजमा दान दिने, डोनेसन दिने, त्यसबाट पैसा पनि आयो। अनि त्यो शरीरलाई उनीहरूले अब भर्खर सिकारु व्यक्तिहरूले त्यसलाई भित्र के के अङ्गहरू हुन्छन् चिरफार गर्ने, त्यो पोस्टमार्टम गर्ने ट्रेनिङ दिन्छ त्यो शरीरमा। त यस्तो अवस्था छ। त्यसैले यस्ता दाह संस्कार रहित भएका व्यक्तिहरू यिनीहरू प्रेत बनेर यो संसारमा घुम्ने गर्छन्। त्यसैले दाह संस्कार अत्यन्त अनिवार्य विषय हो। र यहाँ बताइएको छ पितृलोकमा जान्छन्। कस्तो पितृलोकमा जान्छन् त? पितृलोकमा गएर के आनन्द मिल्छ त उनीहरूलाई? यो पनि कुरा बुझ्न जरुरी छ। किनकि शास्त्रमा हाम्रो पितृलोकमा पुग्नको लागि अनुष्ठानहरूको विधान बताइएको छ र कुन कुन लोकहरूमा कति कति आनन्द छ त, कुन लोकमा गयो भने कति आनन्द पाइन्छ, यो विषयमा पनि चर्चा गरेको छ शास्त्रमा। हजुरहरू बुझ्न चाहनुहुन्छ कुन लोकमा कति आनन्द पाइन्छ भनेर? ल त्यसो भए म हजुरहरूलाई बताउँछु शास्त्रको एउटा कुरा। र हाम्रो एउटा अष्टोत्तर शत उपनिषदहरूमध्ये एउटा उपनिषद छ तैत्तिरीय उपनिषद, त्यसको अष्टम अनुभागमा बताएको छ कुन लोकमा कति आनन्द पाइन्छ भनेर। सर्वप्रथम त यहाँ पृथ्वीमा हेरौँ, पृथ्वीमा आनन्द छ कि छैन? पृथ्वीमा आनन्द छैन। तर मानिलिनुहोस् कुनै सुविधा सम्पन्न भयो भने कति आनन्द हुन्छ त पृथ्वीमा भन्दा त्यहाँ बताएको छ कुनै एउटा व्यक्ति युवा होस्, सैषानन्दस्य मीमांसा भवति अब आनन्दको मीमांसा सुरु गरिन्छ। युवा साधु स्यात् युवाध्यायकः आशिष्टो दृढिष्टो बलिष्ठस्तस्येयं पृथ्वी सर्ववित्तस्य पूर्ण स्यात् स एको मानुष आनन्द। कुनै एउटा व्यक्ति युवा छ, साधारण होइन, युवा व्यक्ति एकदम आशिष्टो भनेको शासन गर्नमा कुशल छ, एकदम लिडरसिप क्षमता भएको व्यक्ति छ। दृढिष्टो भनेको उसका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू बलवान छन्, एकदम सबै इन्द्रियहरू स्वस्थ छन्, बलिष्ठ बलवान छ शारीरिक रूपमा पनि। अनि ऊ राजा छ पृथ्वीको, सप्तद्वीपवती पृथ्वीको एक छत्र सम्राट छ, ऊ राजा छ। पृथ्वी सर्ववित्तस्य पूर्ण स्यात्, सम्पूर्ण पृथ्वीको सम्पत्ति उसलाई प्राप्त छ र सबै प्रजाहरू उसको अनुकूल छन्, पतिव्रत पत्नी छ उसको र उसको पुत्र पनि आज्ञाकारी छ भने स एको मानुष आनन्द, त्यो चाहिँ यो पृथ्वीमा हुने सर्वोच्च आनन्द हो। यो पृथ्वीमा हुने सर्वोच्च आनन्द त्यो हो जुन अघि मैले बताएँ। कसैलाई छ यस्तो आनन्द यहाँ? छैन। आशा गरौँ कुनै दिन होला। त यो स एक मानुष आनन्द, यो यति भयो भने यो पृथ्वीमा हुने सर्वोच्च कोटिको आनन्द हो। तर योभन्दा अगाडि त्यहाँ भनिन्छ एते शतगुणा मानुष आनन्द स एको मनुष्य गन्धर्वाणम आनन्द। त यो मानुष आनन्दलाई 100 गुणा गर्यो भने मनुष्य गन्धर्व लोकमा जुन आनन्द हुन्छ त्यहाँका निवासीहरूलाई स्वतः प्राप्त आनन्द छ त्यो। यो पृथ्वीभन्दा माथि मनुष्य गन्धर्व लोक छ एउटा, गन्धर्वहरूको निम्न कोटिको एउटा लोक छ। यहाँको पृथ्वीको आनन्दलाई 100 गुणा गर्यो भने त्यहाँ मनुष्य गन्धर्व लोकमा त्यति आनन्द छ। स एको मनुष्य गन्धर्वाणम आनन्द स एते शतगुणा मनुष्य गन्धर्वाणम आनन्द स एको देव गन्धर्वाणम आनन्द भनेको छ। मनुष्य गन्धर्व लोकको आनन्दलाई 100 गुणा गर्यो भने देव गन्धर्व लोकमा त्यो आनन्द मिल्छ। त्योभन्दा माथि अर्को देव गन्धर्व लोक छ एउटा, त्यो भनेको गन्धर्वहरू बस्ने ठाउँ हो, उच्च कोटिको गन्धर्वहरू। याद गर्नुहोस् है, पृथ्वीपछि कुन कुन लोकहरू छन्। अनि त्यो देव गन्धर्व लोकमा जति आनन्द छ त्यसलाई 100 गुणा गर्यो भने त्यो पितृलोकको आनन्द बन्छ। पितृलोकमा जुन अघि मैले बताएको थिएँ नि, सोमविथि नाम गरेका पितृहरूलाई त्यो आनन्द स्वतः व्यवहार दशामा प्राप्त छ पितृलोकमा। अनि त्यो पितृलोकको आनन्दलाई पनि 100 गुणा बढी गरिदियो भने अजानजानम देवानम आनन्द, अजानज नाम गरेका देवताहरूको लोक छ एउटा पितृलोकभन्दा माथि, उनीहरूलाई त्यो आनन्द प्राप्त छ। पितृलोकको 100 गुणा बढी आनन्द अजानज नाम गरेका देवताहरूलाई व्यवहार दशामा प्राप्त छ। अनि अजानज नाम गरेका देवताहरूको आनन्दलाई फेरि 100 गुणा गरिदिनुहोस्। फेरि 100 गुणा गर्दाखेरि कर्मदेवानम देवानम आनन्द, कर्मदेव नाम गरेको लोक छ एउटा, जहाँ कर्मदेवताहरू निवास गर्छन्, त्यो कर्मदेवताहरूलाई स्वतः आनन्द मिल्छ त्यो। अनि कर्मदेवको आनन्दलाई 100 गुणा बढी गरिदिनुहोस्, अनि बल्ल स एव देवानाम आनन्द, बल्ल स्वर्गलोकमा पुग्यो, बल्ल स्वर्गमा गयो। हेर्नुहोस्, स्वर्गलोकका देवताहरूलाई बल्ल त्यो आनन्द छ। भनेको मुख्य देवताहरू अग्नि, चन्द्र, सूर्य, वरुण इत्यादि देवताहरूलाई स्वतः त्यो आनन्द छ। त त्यही शतम देवानाम आनन्द स एको इन्द्रस्य आनन्द, देवताहरूलाई जुन व्यवहार दशामा स्वतः आनन्द छ त्यसको 100 गुणा बढी आनन्द इन्द्रलाई प्राप्त छ। त्यही शतम इन्द्रस्य आनन्द स एको बृहस्पतिर आनन्द, इन्द्रको आनन्दलाई 100 गुणा गरिदियो भने त्यो आनन्द बृहस्पतिलाई व्यवहार दशामा प्राप्त छ। देवताहरूको गुरु हुनुहुन्छ नि बृहस्पति, त बृहस्पतिको जुन आनन्द छ त्यसलाई 100 गुणा गरिदियो भने स एको प्रजापतिर आनन्द, प्रजापतिलाई त्यो आनन्द प्राप्त छ। प्रजापतिको आनन्दलाई 100 गुणा गरिदियो भने स एको ब्रह्मणानन्द, ब्रह्माजीलाई व्यवहार दशामा त्यो आनन्द प्राप्त छ। भनेको गणना गर्दाखेरि एउटा पृथ्वी लोकको मानुष आनन्द र ब्रह्मलोकको ब्रह्मानन्द कति छ भन्दा एकको पछाडि 25वटा शून्य लगाइदिनुहोस्, कति हुन्छ एकको पछाडि 25वटा शून्य लगाउँदा? 100 परार्ध गुणा बढी आनन्द पृथ्वीको भन्दा ब्रह्माजीलाई ब्रह्मलोकमा व्यवहार दशा, व्यवहार दशा भनेको नर्मल स्टेजमा यत्तिकै केही नगरिकन बस्दा पनि त्यो आनन्द ब्रह्माजीलाई प्राप्त छ। अब ब्रह्माजीको आनन्दभन्दा खरबौँ गुणा बढी आनन्द आत्मज्ञानी जीवनमुक्त महापुरुषहरूलाई यही संसारमा व्यवहार दशामा प्राप्त हुन्छ। जसलाई निराकार ब्रह्माको ब्रह्मज्योतिको अनुभूति भएको छ नि, ब्रह्मानन्द, त्यस्ता मुक्त पुरुषहरू उनीहरूलाई आध्यात्मवादीहरूलाई यही संसारमा प्राप्त छ ब्रह्माजीको आनन्दभन्दा बढी, निराकार ब्रह्मको आनन्द गर्दा, अनुभूति गर्दा। अनि रूप गोस्वामीजीले भन्नुहुन्छ, ब्रह्मानन्दो भवेद एष चेत परार्ध गुणीकृत नैति भक्ति सुखाम्भोगाः परमाणुम तुलामपि। त्यो ब्रह्मानन्दलाई, निराकार ब्रह्मको आनन्दलाई पनि परार्ध गुणा बढाइदिनुहोस्। परार्ध गुणा भनेको कति हो? 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब नील 10 नील शङ्ख 10 शङ्ख पद्म 10 पद्म गर्दै गयो अन्तिममा परार्ध हुन्छ। अनि 10 परार्ध हुन्छ, सर्वोच्च कोटिको अङ्क हो त्यो परार्ध। त ब्रह्मानन्दलाई, निराकार ब्रह्मको आनन्दलाई परार्ध गुणा बढाइदिनुहोस् र पनि वैकुण्ठमा जुन भक्ति छ त्यसको अगाडि परमाणुम तुलामपि, परमाणु जस्तो हुन्छ अरे। त वैकुण्ठमा जुन भगवान श्रीमन नारायणको भक्ति छ त्यसको आनन्द यति छ कि ब्रह्मानन्द पनि तुच्छ हुन्छ त्यसको अगाडि। अब हेर्नुहोस् है, अझै बढाउँदै जाँदैछौँ हामीहरू आनन्द वैकुण्ठमा। अब वैकुण्ठमा पनि त्यहाँका पार्षदहरूको आनन्दको तारतम्य मध्वाचार्यजीले बताउनुहुन्छ। जस्तो गरुडजीको आनन्द अलिक कम स्तरको हुन्छ, विश्वक्सेनजीको अलि बढी, कुमुदाक्षको अलि बढी, अन्तिममा गर्दा गर्दा लक्ष्मीजीको सर्वोच्च कोटिको आनन्द हुन्छ, त्यहाँ शेषनागको आनन्द हुन्छ। यसरी वैकुण्ठमा आनन्द हुन्छ। वैकुण्ठमा भगवान श्रीमन नारायणको भक्ति गर्दा जति आनन्द मिल्छ त्यसको करोडौँ गुणा बढी आनन्द साकेतमा भगवान श्रीरामका भक्तहरूले प्राप्त गर्छन्। किनकि श्रीरामको भक्तिमा माधुर्य मिश्रित हुन्छ, बुझ्नुभयो नि? भगवान श्रीरामको भक्तिमा पनि माधुर्य मिश्रित हुन्छ। उनीहरूले त्यो व्यवहार दशामा पाउँछन्। जस्तो हनुमानजी, लक्ष्मणजी, सीता महारानी, अन्य अन्य जाम्बवान, सुग्रीव इत्यादि सबैजना जति पार्षदहरू छन् उहाँहरूले। जस्तो कि हाम्रो यो अवध मिथिला क्षेत्रको उपासनामा राम जानकीको माधुर्य उपासना गरिन्छ, त्यहाँ जानकीजीको निकुञ्ज उपासनाहरू गरिन्छ। त सीतारामको भक्तिमा बढी आनन्द छ। अनि साकेत लोकमा सीतारामको भक्तिमा जुन आनन्द छ त्यसको करोडौँ गुणा बढी आनन्द श्री क्षेत्र जगन्नाथपुरीमा प्राप्त गर्छन् भक्तहरू, नित्य जगन्नाथपुरीमा जहाँ भगवान पुरुषोत्तम रूपमा निवास गर्नुहुन्छ, त्यहाँ अझ बढी माधुर्यको विस्तार छ। किनकि भगवान जगन्नाथको सम्बन्ध वृन्दावनसँग छ, त्यहाँ बढी आनन्द छ। जगन्नाथपुरीमा जति आनन्द प्राप्त गर्छन् भक्तहरूले त्यसको करोडौँ गुणा बढी आनन्द द्वारिकामा प्राप्त गर्छन्, द्वारिकाधीशको सेवामा। द्वारिकामा जति आनन्द हुन्छ त्यसको करोडौँ गुणा बढी आनन्द मथुरामा प्राप्त गर्छन् भक्तहरू, मथुराधीश भगवानको सेवामा। मथुरामा जति आनन्द छ त्यसको करोडौँ गुणा बढी आनन्द वृन्दावनमा दास्य रसको भक्तहरूले प्राप्त गर्छन्। वृन्दावनको दास्य रस, जस्तो कि रक्तक, पत्री, श्रीदाम इत्यादि उहाँका दास्य रसका भक्तहरू छन्, उहाँहरूले प्राप्त गर्छन् वृन्दावनमा। अब दास्य रसका भक्तहरूले जति आनन्द वृन्दावनमा पाउँछन् त्यसको करोडौँ गुणा बढी आनन्द सख्य रसका भक्तहरूले पाउँछन्, सुबल सखा इत्यादिहरूले। सख्य रसका भक्तहरूले जति आनन्द पाउँछन् त्यसको करोडौँ गुणा बढी आनन्द वात्सल्य रसका भक्तहरूले पाउँछन्, नन्द यशोदा इत्यादिले। वात्सल्य रसका भक्तहरूले जति आनन्द पाउँछन् त्यसको करोडौँ गुणा बढी आनन्द माधुर्य रसका भक्तहरूले, गोपीजनहरूले प्राप्त गर्छन्। अब माधुर्यमा पनि फेरि तारतम्य छ। त्यसमा के के तारतम्य छ? प्रेम, स्नेह, मान, प्रणय, राग, अनुराग, भाव, महाभाव, यस्ता 8वटा स्टेजहरू छन् माधुर्यमा। सर्वोच्च कक्षाको आनन्द हो त्यो महाभाव। महाभावमा पनि दुई भागमा विभाजन गरियो त्यसलाई, एउटा मदन, एउटा मोहन। मोहन महाभाव कृष्णसँग हुन्छ र मदन महाभाव, जसलाई मदनाख्य महाभाव पनि भनिन्छ, त्यो राधारानीसँग मात्रै हुन्छ। त्यो मदनाख्य महाभाव हो सर्वोच्च कोटिको आनन्द। अब हेर्नुहोस्, कहाँ पृथ्वीको आनन्द, कहाँ उहाँ मदनाख्य महाभाव, केही भेट्नुभयो यसको बिचको अन्तर? कता हो कता होइन। अनि अब विचार गर्नुहोस्, त्यो मदनाख्य महाभावलाई लिएर भगवान श्रीकृष्ण चैतन्य महाप्रभुको रूपमै कलियुगमा आउनुभयो। किन आउनुभएको भगवान कृष्ण चैतन्य महाप्रभुको रूपमा? त्यही मदनाख्य महाभावलाई लिएर आउनुभयो। किन त? किन लिएर आउनुभयो त त्यो भन्दा कलियुगका जीवहरूलाई त्यो आनन्द दिनको लागि। अब विचार गर्नुहोस्, हामीहरू संसारको तुच्छ लौकिक आनन्दहरू खोजिराखेका छौँ, केही वस्तुहरू सँगाल्न खोजिराखेका छौँ, केही व्यक्तिहरूलाई पाउन खोजिराखेका छौँ, होइन? तर चैतन्य महाप्रभुले कलियुगका जीवलाई के दिन आउनुभएको भन्दा त्यो मदन लेभलको महाभाव दिन आउनुभएको चैतन्य महाप्रभु।
अब हजुरहरूले यहीँबाट चैतन्य महाप्रभुको अवतारको गुणवत्ताको विचार गर्नुहोस्, चैतन्य महाप्रभु कति महत्त्वपूर्ण हुनुहुन्छ भनेर। कसरी दिन आउनुभयो त भन्दा हरिनामको माध्यमबाट त्यो महाभावलाई दिन आउनुभयो। अब यहाँ प्रश्न आउँछ कि हामी जस्ता तुच्छ जीवहरूको अधिकार छ र त्यस्तो महाभावमा पुग्नलाई अधिकार छ हाम्रो? छैन अधिकार। तर चैतन्य महाप्रभुको एउटा फर्मुला छ, त्यो फर्मुलाबाट जीवहरूले पनि त्यो महाभावलाई सङ्क्रमण दशामा प्राप्त गर्न सक्छन्। अब त्यो फर्मुला के हो यो बुझ्नको लागि अझै धेरै हामीले सेवा साधनाहरू गर्नुपर्छ, अझै धेरै भक्तिमा समय हामीले बिताउनुपर्छ, अनि बल्ल बुझिन्छ त्यो कुराहरू। त यो कलियुगका हामी जस्ता तुच्छ जीवहरू विचार गर्नुहोस्, जस हामीहरूमा निद्रा, आलस्य, प्रमाद इत्यादि दुर्गुणहरू छन्, यस्ता दुर्गुणले युक्त कलियुगका जीवहरूलाई त्यस्तो सर्वोच्च कक्षाको आनन्द दिनको लागि चैतन्य महाप्रभु यो संसारमा अवतार लिनुभयो। के को माध्यमबाट भन्दाखेरि केही ठुलो धेरै दान तपस्या इत्यादि धेरै केही गर्नु परेन, केवल हरिनामको आश्रयबाट त्यो आनन्द दिन खोज्नुभयो। तर चैतन्य महाप्रभुले के भन्नुभयो? दुर्दैव मिदृशमिहा जनि नानुराग। यस्तो हरिनाम दिनुभयो तर त्यही नामप्रति मेरो कुनै अनुराग छैन। अनुराग छ त नाम जप गर्नलाई? छैन। सोह्रमाला पनि जसो तसो हुन्छ, कसरी हुन्छ त्यो त भगवान्लाई मात्रै थाहा छ, हाम्रो सोह्रमाला कसरी हुन्छ। त्यो तीव्र लालसाले युक्त भएर हामीले त्यो नाम जप गर्ने हो भने चैतन्यमा, किनकि युग अतएव चैतन्य, अतएव चैतन्य स्वयं भगवान युग धर्म प्रवर्तन नाहे तारकाम। केवल हरिनाम मात्रै होइन, हरिनामको माध्यमबाट हरिनामको सम्पुट लगाएर जीवहरूलाई त्यो सर्वोच्च आनन्द दिन खोज्नु भएको हो चैतन्य महाप्रभुले। महाप्रभुले प्रतिज्ञा गर्नुभएको थियो, म जीवहरूको हृदयमा कुनै पनि क्लेशहरू रहन दिने छैन, कुनै दुःख रहन दिने छैन। तर बस एउटा शर्त छ, त्यो शर्त के हो त भन्दाखेरि तृणादपि सुनिचेन तरोरिव सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदाहरि। अत्यन्त विनम्र भएर, अत्यन्त विनम्र भावले आफूलाई घाँसको त्यान्द्रो जस्तै तुच्छ मानेर, रुख बिरुवा जस्तो सहनशील बनेर, सांसारिक द्वन्द्वहरू त हामीहरूको जीवनमा आउँछन् नि, सुख दुःख मान अपमान लाभ हानिका द्वन्द्वहरू हामीहरूको जीवनमा आउँछन्। त यी सबै द्वन्द्वहरूलाई सहन गर्दै, यस्तो होइन कि यी दुःखहरूलाई निवारण गर्नको लागि पनि भगवान्सँग प्रार्थना नगरिकन सहन गर्दै व्यक्तिले के गर्नुपर्छ? कीर्तनीय सदा हरि, सदैव हरिनामको आश्रय लिनुपर्छ। सदा हरि, यहाँ सदा प्रयोग गर्नुभयो है, सदा कीर्तनीय सदा हरि, सधैँ हरिनामको जप गर्नु, उच्चारण गर्नु। अब हामीले सदा गर्न सक्दैनौँ, त्यसैले हाम्रा आचार्यहरूले के गर्नुभयो, एउटा समयको निर्धारण गरिदिनु भयो, कमसेकम यति माला जप गर, कमसेकम यति। कसैले भन्नु कमसेकम 64, प्रभुपादजीले भन्नु कमसेकम 16 माला जप गर। यो हामीलाई एउटा मर्यादामा बाँधिदिनु भयो उहाँले। तर यसको तात्पर्य यो होइन कि कमसेकम 16 माला जप गर्ने। हामीहरूले आफ्नो सेवाको कार्यहरू गर्दै, प्रचारको कार्यहरू गर्दै निरन्तर मुखबाट हरिनामको उच्चारण गर्न सक्छौँ। यो अभ्यासको कुरा हो। चैतन्य महाप्रभुले यही भन्नु, कीर्तनीय सदा हरि, सबै सेवाहरू सबै कार्यहरू भगवान नामको सम्पुट लगाएर गर्नुहोस्। चैतन्य महाप्रभुको गम्भीरा लीलाहरू पढ्नुहोस्, जति बेला उहाँले गुन्डिचा मार्जन गरिराख्नु भएको थियो, त्यो लीलाहरूमा कृष्णदास कविराज गोस्वामी देखाउनुहुन्छ कि चैतन्य महाप्रभुले हरेक सेवाहरू गर्नुहुन्थ्यो, तर नाम उच्चारण गर्दै, नाम जप गर्दै सेवा गर्नुहुन्थ्यो। त जो जो व्यक्तिहरूले चैतन्य महाप्रभुको समयमा जन्म लिने अवसर पाए, उनीहरूले त केवल चैतन्य महाप्रभुको दृष्टिपातले त्यो सर्वोच्च प्रेमको आनन्दको अवस्थालाई प्राप्त गरे। तर चैतन्य महाप्रभुको तिरोधानपछि जो व्यक्तिहरूले कम्मर कसेर मलाई यही जीवनमा त्यो सर्वोच्च कक्षाको भक्ति प्राप्त गर्नु छ भनेर कम्मर कसेर लागि पर्नुभयो, त्यस्ता महानुभावहरूले यही जीवनमा प्राप्त गर्नुभयो त्यसलाई। तर जो व्यक्तिहरूले यो मान्नुभयो कि ओहो त्यो त धेरै हाई लेभलको कुरा भयो, मेरो त योग्यता नै छैन त्यसमा पुग्नको लागि। योग्यता छ त हाम्रो? छ कि छैन योग्यता? छैन योग्यता। म त योग्य नै छैन भनेर आफूलाई पछाडि धकेल्नु भयो, उहाँहरूले जन्म जन्मान्तरमा प्राप्त गर्नुभयो। तर चैतन्य महाप्रभुको आश्रयले सबैले पाउनुभयो र पाउनु हुनेछ त्यो। यो हामीले बुझ्नु जरुरी छ। हेर्नुहोस्, यसमा योग्यता र अयोग्यताको कुरा भन्दा पनि लालसा हुनु र नहुनुले विशेष फरक पार्ने गर्छ भक्ति जीवनमा।
हुन त हामीले व्यवहारको कुरामा भन्ने गर्छौँ कि क्वालिफाइड छ, क्वालिफाइड छैन इत्यादि, तर भक्तिमा क्वालिफाइड नन क्वालिफाइडको कुरा भन्दा पनि इच्छा हुनु र नहुनुले फरक पार्ने गर्छ। कतिको इच्छा छ, तीव्र लालसा। जब व्यक्तिको हृदयमा तीव्र लालसा जागृत हुन्छ त्यसपछि उसको अयोग्यताहरूले उसलाई बाधा दिँदैन कहिले पनि। जस्तो उदाहरणको लागि एउटा कुकुर छ। कुकुर भनेको सर्वोच्च नीच प्राणी हो नि, हैन? कुकुरलाई स्पर्श गर्न बित्तिकै नुहाउनु पर्ने विधान छ शास्त्रमा, स्नान गर्नुपर्छ कुकुरलाई स्पर्श गर्न बित्तिकै। अनि अर्कोतिर हेर्नुहोस् गङ्गाजल, गङ्गाजीको पावनता कति छ, कति पवित्र छ गङ्गाजल, हैन? जसलाई भगवान शिवले शिरमा राखेर शिव बन्नुभयो भन्नुहुन्छ सुखदेवजीले, यस्तो पावन छ गङ्गाजल। त कुनै पनि तर्कद्वारा यो प्रमाणित गर्न सकिँदैन कि कुकुरले गङ्गाजल पान गर्न मिल्छ। मिल्छ त्यो? कुकुरले गङ्गाजल पान गर्न मिल्छ कि मिल्दैन? मिल्दै मिल्दैन, कुनै पनि तर्कले मिल्दैन। किनकि कुकुर सर्वोच्च नीच प्राणी, गङ्गाजल सर्वोच्च पावनताले युक्त जल। अनि कुकुरले पिउँदा पनि पिउँदैन गङ्गाजललाई। तर यदि कुनै कुकुरलाई तीव्र प्यास भयो, तिर्खा लाग्यो, अन्त कहीँ पनि पानी भेटेन उसले, गङ्गाजीको किनारमा छ भने त्यस्तो अवस्थामा उसले यो तर्क लगाएर बस्छ कि म त योग्य नै छैन, कहाँ गङ्गाजल पिउने, बरु म यत्तिकै मर्छु भनेर बस्छ? त्यो बस्दैन। तुरुन्तै गएर गङ्गाजल उसले पेट भर्ने गरेर पान गर्छ। गर्छ कि गर्दैन? गर्छ। अब भन्नुहोस्, कुकुरले गङ्गाजल पान गरेर गङ्गा अपवित्र हुन्छ कि हुँदैन? अनि त्यो तिर्खाको दशामा कुकुर अयोग्य हुन्छ कि हुँदैन गङ्गाजल पानको लागि? हुँदैन। यही कुरा भक्ति जीवनमा पनि लागू हुन्छ। जब हामी यो उच्च स्तरको कुराहरू गर्छौँ, ओहो त्यो प्रेम प्राप्त गर्ने कृष्ण प्रेम, अनि हामीहरूले तत्काल भन्ने गर्छौँ, हाम्रो आफ्नो लेभल हेर्नुहोस् न, लेभल हेर्नुहोस् न पहिला, कहाँ कृष्णलाई हेर्ने पनि हाम्रो क्वालिफिकेसन छैन वास्तवमा, हो साँच्चै छैन। त्यतातिर हामीले ध्यान दिन्छौँ भने साँच्चै नै छैन हाम्रो, हेर्ने पनि योग्यता छैन हाम्रो। हामीले त अझ पूजा गरिरहेको छौँ, पूजा त छोडिदिनु, हेर्ने पनि योग्यता छैन यदि कुरा गर्ने हो भने। तर आचार्यहरूले कृपा गरेर हामीलाई साधन भक्ति दिनुभयो। साधन भक्तिको विशेषता के हो त भन्दाखेरि यसले हाम्रो अनर्थहरू नाश गर्दै गर्दै बिस्तारै लालसा उत्पन्न गरिदिन्छ चित्तमा। जब यति लालसा उत्पन्न हुन थाल्छ, तीव्र लालसा, मलाई त्यो चाहिन्छ अब यही जीवनमा, मलाई भगवानको प्राप्ति चाहिन्छ चाहिन्छ यही जीवनमा, अब भगवान बाहेक मेरो कोही पनि छैन संसारमा। व्यवहारिक दशामा होलान् आफ्ना आफन्तहरू, तर भगवान बाहेक कोही पनि छैन, म केवल भगवानको हुँ र केवल भगवान मेरो हुनुहुन्छ भन्ने जब भाव तीव्र हुन थाल्छ, त्यसपछि उसका अयोग्यताहरूले उसलाई बाधा दिँदैनन्। अब त्यहाँ हामीले गएर यो सिद्धान्त भन्नै मिल्दैन कि तिमी क्वालिफाइड छौ क्वालिफाइड छैन, यो कुराहरूले व्यवधान गर्दैन। बस उसलाई त्यो चाहिन्छ, अब ऊ अगाडि बढ्छ, अगाडि बढ्छ बढ्छ। अनि उसको त्यो तीव्र लालसाले उसको हृदयमा भएका जति पनि अशुभ वासनाहरू, काम वासनाहरू, कर्म वासनाहरू छन्, ती सबैलाई नाश गरिदिन्छ। सबैलाई नाश गरेर अनन्य आश्रित भएर अगाडि बढ्छ र उसले प्राप्त गर्छ। अनि गरिराखेका छन् अहिले पनि भक्तहरूले र गर्ने छन्, गरेका थिए। यस्तो होइन कि यो कुनै लाखौँ करोडौँ वर्ष पुरानो कुरा होइन, अहिले पनि यही समयमा त्यो सर्वोच्च आनन्दलाई प्राप्त गर्ने भक्तहरू हुनुहुन्छ। र सायद के थाहा हामीहरू बिचमै हुनुहुन्छ कि, यहीँ बसेर सुनिराख्नु भएको छ कि, हुनसक्छ त्यस्तो हुनुहुन्छ, किनकि यो कुनै त्यति साह्रो दुर्लभ कुरा होइन यदि हामीले त्यो दृष्टिकोणले हेऱ्यौँ भने। तर केवल आफ्नो अयोग्यतामा मात्रै विचार गर्दै हामीले आफूलाई पछाडि धकेल्दै गयौँ भने त हामी कहिले पनि योग्य हुँदैन त्यो पाउनको लागि, किनकि हाम्रो प्रयासले त्यो सम्भव नै छैन। केवल भगवानको कृपा र वैष्णवहरूको कृपाले मात्रै सम्भव छ। र त्यो सर्वोच्च कोटिको आनन्दको लागि अर्को एउटा शर्त के हो त भन्दाखेरि अनन्य आश्रित हुनु, राधाकृष्णको अनन्य आश्रित हुनु। बुझ्नुहुन्छ नि, हामीहरूको भक्ति अनन्य हुनै सकेको छैन अहिलेसम्म। यो एउटा दुर्भाग्यपूर्ण कुरा हो। थोरै पनि हाम्रो शरीरमा यताउता भयो भने हामी तुरुन्तै अझै पनि ज्योतिषहरूकोमा कुण्डली देखाउन, झामी झाँक्रीहरूकोमा फुकफाक गर्न अझै पनि दौडिन्छौँ। अझै पनि हामी अनन्य बन्न सकेका छैनौँ। यो हाम्रो समस्या हो। त्यसैले हामीलाई त्यो आनन्द मिलेको छैन, त्यसैले हामीलाई नाम जपमा रस प्राप्त भएको छैन। वास्तविकतामा यो हो कुरा। यति अनन्य हुनुपर्छ। हेर्नुहोस् कहाँसम्म पुर्याउनु छ हामीलाई। रघुनाथ दास गोस्वामी मनशिक्षामा भन्नुहुन्छ, ना धर्मम ना अधर्मम श्रुतिगण निरुक्तम किल कुरु ब्रजे राधा कृष्ण प्रचुर परिचर्याम तनु। उहाँले भन्नुहुन्छ, हे मन, हे मन सुन, के भन्दा न धर्मम न अधर्मम श्रुतिगण निरुक्तम किल कुरु। वेद आदि शास्त्रहरूमा बताएका धर्म र अधर्म यी दुवै कुरामा विरक्त हो। हे मन त विरक्त हो। के गर्ने त भन्दा ब्रजे राधा कृष्ण प्रचुर परिचर्या मिहतनु, प्रचुर परिचर्या गर, वृन्दावनमा राधा कृष्णको सेवा गर, अनन्य आश्रित हो। कतिसम्म भन्दा अपि त्यक्त्वा व्योमपतिम, व्योमपति भगवान श्रीमन नारायणको पनि पूजालाई अर्चनालाई छोडेर केवल वृन्दावनमा राधा कृष्णको भजन गर। हेर्नु कहाँसम्म पुर्याउनु छ हेर्नु त, अनन्य आश्रित। अनन्यको अर्थ हुन्छ न अन्य, कोही पनि छैन, कोही पनि अन्य उपायान्तर र देवायान्तरको पनि आश्रयलाई छोडेर केवल उपाय र उपेय राधाकृष्णलाई मानेर जसले आश्रय ग्रहण गर्छ, भक्ति गर्छ, उसैले मात्रै त्यो सर्वोच्च कोटिको आनन्द प्राप्त गर्छ। जब हामीले मिश्रित प्रकारको भक्ति गर्छौँ भने त्यो सम्भव छैन, सम्भव नै छैन एकदम। अनन्य आश्रित, केवल वृन्दावनको राधाकृष्णको आश्रित, गौराङ्ग महाप्रभुको आश्रय। जीवनमा समस्या हुँदाखेरि पनि आफ्नो प्रारब्ध सम्झेर त्यसलाई भोग्ने, तत्त्व अनुकम्पा सुसमीक्षमाणो भुञ्जान एव आत्मकृत विपाकम, भोग गर्दै अगाडि बढ्ने, कसैको पनि आश्रय नहीं। हेर्नु कतिसम्म अनन्य आश्रय। भगवान श्रीकृष्ण अलिकति विचित्र प्रकारको भगवान हुनुहुन्छ। अलि हामीले बुझ्न मिस्टेक गरिराखेका छौँ उहाँलाई, अलि विचित्र खालको। उहाँलाई अन्य आश्रय त फिटिकै मनै पर्दैन कति पनि। आफ्नो आश्रित भएका भक्तले अन्य आश्रय इभन बाणीले पनि वचनले पनि, हेर्नुहोस् है, अलि सुन्दै डर लाग्दो खालको छ, अहिले मैले धेरै ठुलो कुरा गरेँ होला, तर हाम्रो मोटिभेसनको लागि म भन्दैछु कहाँसम्म पुर्याउनु पर्नेछ आफूलाई। बाणीले पनि अन्य आश्रय, एकजना माताजी हुनुहुन्थ्यो कलकत्तामा, उहाँले के गर्नुभयो, अब कृष्णको भक्तिमा मन लाग्यो, आफ्नो परिवारहरूलाई भन्नुभयो ल म वृन्दावन जान्छु, मलाई भक्ति गर्न देऊ भन्नुभयो। उहाँ जानुभयो, गोपालजी हुनुहुन्थ्यो सानो, गोपालजीको सेवा गर्नुहुन्थ्यो, वल्लभ कुलमा दीक्षित हुनुहुन्थ्यो, त्यसैले गोपालजीको सेवा गर्नुहुन्थ्यो। अनि गएर सेवा गर्नुभयो, गर्दा यति निष्कामताले सेवा गर्नुभयो, गर्दा गर्दा सम्बन्ध बन्यो भक्तिले गर्दा, र गोपालजी उहाँसँग कुरा गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो। आज मलाई यो खान मन लाग्यो भनेर गोपालजी आफै भन्नुहुन्थ्यो, होइन। भगवान्को विग्रहको सेवाको यो महिमा छ। भगवान्को विग्रह भनेको सानो बच्चा जस्तो हो कि, जस्तो सानो बच्चा हुन्छ नि, बच्चा त आफू बोल्दैन, तर मातापिता बोल्छन्, चिसो लागेको तातो लागेको गर्छ नि बच्चा, र मातापिता आफै बोल्छ क्या, बच्चा त मलाई लागेको चिसो लागेको त भन्दैन उसले, सानो बच्चाले भन्छ र भन्दैन नि, तर आफै भावना गरेर सानो बच्चा बाहिर जाने, घुम्न जाने, बाबासँग जाने, मम्मीसँग जाने भन्छ नि, आफै कुरा गर्छ, त्यो भावनाले आफै कुरा गर्छ। अनि बच्चाले सुनिराखेको हुन्छ, हेर्छ, ऊ बोल्दैन केही पनि, ऊ बोल्न सक्दैन। तर बिस्तारै बिस्तारै त्यो सेवा गर्दै, त्यो कुरा गर्दै आफू कुरा गर्नुपर्छ। यस्तो होइन कि मातापिता साइलेन्स भएर बच्चाको सेवा होइन नि। जस्तो बच्चा रुन्छ, रुँदाखेरि पनि उनीहरूले के के कुरा गर्दै फकाउँछ, हजुरहरूलाई धेरै अनुभव छ यो सबै कुराहरूको यसरी। अनि बिस्तारै ठुलो भएपछि बच्चा आफै बोल्न सुरु गर्छ। त्यस्तै गरेर भगवान्को विग्रह पनि बच्चा जस्तै हुनु, पहिला बोल्नुहुन्न, भक्त आफै बोल्नुपर्छ। हजुरलाई यो खान मन लागेको हो, जुस अर्पण गर्ने, हजुरलाई आज चिसो लाग्यो होला है, तातो कपडा लगाइदिने, यसरी आफै बोल्नुपर्छ। अनि भगवान् हेर्नुहुन्छ हेर्नुहुन्छ, जब देख्नुहुन्छ कि अब म बोल्दा ठिक हुन्छ भनेपछि अनि बोल्न सुरु गर्नुहुन्छ, होइन। पहिला आफू बोल्नुपर्छ भगवान्सँग। त गोपालजी बोल्नुहुन्थ्यो, आज मलाई यो खान मन लाग्यो, आज मलाई यस्तो चाहियो, बोल्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, एकदम भक्तिको आनन्दमा मग्न रहनुहुन्थ्यो। एक दिन के भयो, यो माताजीका जुन परिवारका व्यक्तिहरू थिए उनीहरू भेट्नको लागि आए वृन्दावनमा, धेरै समयपछि भेट्नको लागि आए। अनि भेटेर एकदमै राम्रो भयो, रमाइलो भयो। अनि यो माताजीले आँखाभरि आँसु लिँदै के भन्नुभयो यो आफन्तहरूलाई भन्दा, ओहो तिमीहरू त मलाई भेट्न पनि आउँदैन कहिले, यत्रो लामो समयपछि भेट्न आए तिमीहरू, मैले त सोचेँ तिमीहरू छौ मेरो भनेर, तिमीहरू बाहेक मेरो अरू को छ र, भेट्न आउने गर न यसो हप्ता हप्तामा, अरू को छ र तिमीहरू बाहेक मेरो, भन त कोही छ भन्दा छैन, ए ल ल हुन्छ हामी ल भने यसरी भयो। अनि सबैजना गए। गइसकेपछि अनि गोपालजीको अगाडि जानुभयो, गोपालजी बोल्दै बोल्नु भएन, बोल्नै बन्द गरिदिनु। उहाँले कुरा गर्नु, गोपाल आज के खाने भन्दाखेरि एकदम मूर्ति रूपमा बोल्नै छोडिदिनु भयो। अब बोल्न छोडेपछि त गोपालको आवाज नसुनेपछि त माताजी आत्तिनु भयो एकदमै, लु के भयो के भयो, के अपराध भयो के भयो भनेर अनेक प्रकारले पूजा गर्न थाल्नु, भोग लगाउनु, तर गोपालजी बोल्दै बोल्नु भएन। अनि त्यहाँ वृन्दावनमा एकजना सिद्ध साधु हुनुहुन्थ्यो, उहाँसँग जानुभयो, गएर सोध्नुभयो कि मेरो गोपालजी बोल्नै छोड्नुभयो, किन बोल्न छोड्नुभयो भन्दा उहाँले यसो ध्यान गर्नुभयो, ध्यान गरेर हेर्नुभयो, तपाईँले आफन्तहरू भेट्न आउँदा तिमीहरू बाहेक मेरो अरू को छ त नि भन्नुभएछ हो, हो, त्यस्तो वचनले पनि अरूको आश्रय लिनुभयो नि, त्यही भएर गोपालजीलाई रिस उठेर बोल्नै छोडिदिनु भयो। गोपालजी बोल्नै छोडिदिनु भयो। वचनले पनि तिमीहरू बाहेक को छ त नि भनेर। अरे भगवान्को आश्रय लिएको व्यक्तिको भगवान् बाहेक अरू को हुन्छ, होइन? तर हामीले अनेकौँ आश्रय, अनि उहाँले त्यसपछि उहाँले महसुस गर्नुभयो र तुरुन्तै त्यो स्थानलाई परिवर्तन गरेर जानुभयो, नयाँ ठाउँमा जानुभयो जहाँ कसैलाई पनि थाहा छैन कि उहाँ कहाँ जानुभयो भनेर। त्यहाँ जानु, त्यसपछि सेवा गर्दै क्षमा याचना गरेपछि बल्ल फेरि गोपालजी बिस्तारै बोल्न सुरु गर्नुभयो। त यतिसम्म डिटेलमा हेर्नुहुन्छ कृष्णले। हेर्नुहोस् है, अलि अप्ठ्यारो मान्छे हो उहाँ, अलि डिल गर्न गाह्रै छ उहाँसँग। अनन्य आश्रय, एकदमै मेरो भन्ने र म भन्ने कुरा त उहाँले सहन गर्नै सक्नुहुन्न आफ्नो आश्रित भक्तहरूबाट। र अहिलेसम्म हामीलाई अनुभूति नहुनुको कारण पनि यही हो, भगवान्को पूजा त गर्छौँ तर भगवान् मानेर गर्छौँ, आफ्नो मानेर अहिलेसम्म गरेको छैन, होइन? कृष्ण भगवान् हो, गोविन्दम आदि पुरुष, तर भगवान् हो, भगवान् तपाईँको को हो त? हिजोलनेस राधा गोविन्द स्वामी महाराजले, गोस्वामी महाराजले एउटा दामोदर लीलामा भन्नुहुन्छ कथामा, तपाईँले भगवान्को दर्शन गर्नुहुन्छ, भगवान् त हो, तर भगवान् तपाईँको को हो, होइन? तपाईँको को हो? आफ्नो मानेर गर्नुहोस्। अहिलेसम्म आफ्नो मानेको छैन, होइन? भगवान्लाई भगवान् मानेर छोडिदिन्छ, संसारलाई आफ्नो मानेको छैन, त्यसैले अनुभूति भएको छैन। अनन्य आश्रय लिएर, त्यसैले गीतामा भगवान्ले त्यही त भन्नुहुन्छ, अनन्याश्चिन्तयन्तो माम ये जनः पर्युपासते। जहाँ पनि मेरो चिन्तन गर भन्नुहुन्छ त्यहाँ अनन्य शब्द अवश्य लगाउनुहुन्छ। त यस्तो अनन्य भावले हामीले उपासना गऱ्यौँ भने चैतन्य महाप्रभुले दिन खोज्नुभएको सर्वोच्च कोटिको आनन्द हामीलाई यही जीवनमा प्राप्त हुनेछ। यति भन्दै आजको यस श्रीमद् भागवतमलाई यहीँ विश्राम दिन चाहन्छु। हजुरहरू केही प्रश्न छ यसमा?
छ प्रभु। जस्तो कि यहाँको तात्पर्यमा यो लेखेको छ कि उनीहरू उच्च लोकमा गएपछि फेरि आफ्नो त्यही जुन परिवारमा पहिला जन्म लिएको हुन्छ त्यही फर्कन्छ भनेर। जब भागवत गीतामा उल्लेख गरेको छ, अन्तिम मान्छेले मर्ने बेलामा अन्तिम समयमा जे को चिन्तन गर्छ, या कुनै जानवरको होस् या जे भूत प्रेतको होस्, त्यही योनिमा जन्म लिन्छ। यो दुवै एकअर्कामा इन्टरप्रिटेसन फरक परेन यसबारेमा।
पर्दैन, पर्दैन। यहाँ भनेको छ व्यक्ति त्यही परिवारमा जन्म लिन्छ जहाँ उसको आसक्ति थियो। अनि गीतामा भनेको छ जे स्मरण गर्दै शरीर छोड्छ त्यही हुन्छ भनेर। यसको सङ्गति कसरी मिल्छ त भन्दा जे स्मरण, जस्तो आफ्नो परिवारमा धेरै आसक्ति छ, परिवारको चिन्तन गरेर यदि उसको मृत्यु भयो भने त्यही परिवारमा ऊ चाहिँ जनावरहरू भएर जन्मिन्छ क्या। जस्तो मुसा भएर जन्मिन्छ, सर्प भएर जन्मिन्छ, कुकुर भएर आउँछ, त्यही परिवारमा आउँछ। अनि यस्तो घटना छ, यस्तो घटना मैले आफैले देखेको छु आफ्नो गाउँमा हुँदाखेरि, होइन। एकजना हामीले माइलाबा भन्ने गर्थ्यौँ, उहाँको रहस्यमय तरिकाले मृत्यु भयो। अलिकति राजनीतिक क्षेत्रमा अलिकति उहाँको चहल पहल थियो, रहस्यमय तरिकाले उहाँको मृत्यु भयो। अनि मृत्यु भइसकेपछि के भयो भन्दाखेरि त्यो घर केही समयपछि त्यो घरको वरिपरि एउटा सेतो कालो सेतो कालो हुन्छ नि, गाउँले भाषामा त्यसलाई छिर्के मिर्के भन्छन्, सेतो कालो छिर्के मिर्के सर्प देखिन थाल्यो घरको वरिपरि। त्यो सर्प आउँथ्यो हरेक दिन, आँगनमा आएर बस्ने गर्थ्यो। अनि पछि त्यो पितृ बोलाउने भन्ने यताउता हुन्छ नि, पितृ बोलाउने त्यो गर्दाखेरि त्यहाँ के पत्ता लाग्यो भन्दाखेरि त्यो व्यक्ति मृत्यु भएर त्यही घरमा सर्प बनेर आएको छ, होइन। अनि के आदेश मिल्यो भन्दाखेरि त्यो सर्पलाई हरेक दिन दुध पिलाउनु पर्यो भन्ने आदेश आयो। अनि उहाँकै श्रीमतीले सर्पलाई दुध पिलाउनुहुन्थ्यो कि हरेक दिन। अब हेर्नु त्यो सर्पको उहाँकै श्रीमान हो, उहाँकै श्रीमान हो, तर डराइ डराइ टाढाबाट ए गर्दै। अनि त्यहाँ के भनिएको थियो भन्दाखेरि मैले कसैलाई हानि गर्दिनँ, टोक्दिनँ, तर मलाई खुवाउनु चाहिँ पर्छ भने। यसरी खुवाएको थियो, हामीले देखेको थियो। यो भनेको त्यो परिवारमा आसक्ति थियो, त्यही भएर त्यही परिवारमा सर्प बनेर जन्म्यो। अनि त्यही परिवारहरूले पालन पोषण गर्यो फेरि उसलाई। यस्तो हुन्छ। अब त्यो थाहा नभएको भए के हुन्थ्यो, त्यही परिवारको सदस्यले लठी हानेर त्यो सर्पलाई मारिदिन्थ्यो। अब हेर्नु, जुन व्यक्तिले त्यही परिवारको पालन पोषणको लागि जीवन समर्पण गर्यो, एकदमै दिनरात कठोर सङ्घर्ष गरेर मेरा छोराहरू, मेरा छोरीहरू, मेरो श्रीमतीलाई सुख मिलोस् भनेर चाहिँ दिनरात मेहनत गर्यो। अनि लास्टमा मर्ने बेला तिनीहरूको चिन्तन गरेर मऱ्यो, ऊ सर्प बन्यो, अनि उनीहरूले मारिदिन्छन् उसलाई। यही हो संसार, यही हो माया भन्ने कुरा, यही विचित्र छ, होइन। सो यसरी सङ्गति हुन्छ। जुन परिवारमा उसको आसक्ति हुन्छ त्यही परिवारमा जन्म लिन्छ। यस्तो जरुरी छैन कि मनुष्य नै बनेर जन्म लिन्छ, त्यहाँ पशु पक्षीहरू बनेर यसरी जन्म लिएर त्यहीँ आउँछ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे।
Hare Krishna, Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama,